दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 13 गते आइतबार देश र दुनियाँका विभिन्न समसामयिक विशेष राजनीतिक घटनाक्रम साथै विभिन्न घटनाक्रम एकैसाथ सम्प्रेषण गर्दैछौँ। कहाँ के भइरहेको छ र आज कहाँ के हुँदैछ, सुकुम्बासी बस्तीमा कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा। नेपाली काङ्ग्रेसभित्र लोकतन्त्रको भविष्य ज्ञानेन्द्र शाहीले भने वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य छ। देशका विभिन्न जिल्लामा भारी वर्षा, लमजुङमा सबैभन्दा धेरै पानी पर्यो। भारी वर्षापछि बीपी राजमार्ग अवरुद्ध, विभिन्न ठाउँमा डाइभर्सन बगे। मनोहरा सुकुम्बासी बस्तीमा तनावग्रस्त, डोजर रोक्न स्थानीयको ढुङ्गामुढा, 4 प्रहरी घाइते। सिंहदरबारबाट बालेन्द्र शाहको फरक शैलीको शासनले कस्तो सन्देश दिँदैछ? शङ्कर पोखरेल र विष्णु पौडेल के चाहन्छन्? ओली विकल्पको नयाँ कमान्डर को बन्ला? ओली र प्रचण्डको खतरनाक खेल, वाम एकताको बेमौसमी बाजाकै कति सत्य कति असत्य। खाली गराइयो गौरी गाउँको सुकुम्बासी बस्ती, सिनामङ्गलमा पनि डोजर चलाइँदै। यसबारेमा विशेष अपडेट। 68 परिवार सरकारको सम्पर्कमा आए, निजी मिडियालाई कमजोर पारी आफ्नो बेफरमा बनाउने बालेन सरकारको यस्तो छ प्रयास। परम सचिवालयले भन्यो अव्यवस्थित बस्ती खाली भइसक्यो। सांसद विश्वराज पोखरेलले थर्काएका भन्छन् उहाँ आउनुभएको थाहा पाइन, स्वागतका लागि माला ल्याएर गएको थिएँ तर उल्टै थर्काउनु भयो। रासपा सांसद पोखरेलले मागे माफी, भिडियोको काटछाड गरी सामाजिक सञ्जालमा आएको दावी। र सुकुम्बासी बस्तीमा डोजर चलेपछि शङ्कर पोखरेलको आरोप, अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भएको छ। यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ भने सुकुम्बासीलाई राख्नेछ सरकारी अपार्टमेन्टमा, 5 ठाउँमा 871 अनधिकृत घर धुरी। सुकुम्बासीलाई होटलमा राखियो, सामान किर्तिपुरमा सुरक्षित। सार्वजनिक जग्गामा बस्ती खाली गराउने कार्य जारी। सुकुम्बासीको पहिचान आजदेखि सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच के टकराव आएको हो, यसबारेमा पनि जानकारी रहनेछ। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि अदृश्य त्रास र आतंकको छायामा आदेश पालना गरिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले श्रमिकका आँखा र अनुहारमा देखिएका पीडा समेत देख्नुपर्ने बताएका छन्। अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौंदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखामा र अनुहारमा देखिएको पीडा समेत देख्न सक्नुपर्दछ। गरिब श्रमिकहरूको हातले सहर उठेको, तिनकै पसिनाले सडक बजार र बस्ती गुल्जार भएको सम्झिँदै पोखरेलले आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त नभएको उनको स्पष्टीकरण रहेको छ। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको दायित्व भएको पनि शङ्कर पोखरेलले बताएका छन्। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय नभएको शङ्कर पोखरेलले बताएका छन्। बाले सरकारले अधीनतावाद मौलाउन खोजेको भन्दै यो कदम कुनै पनि हालतमा नेकपा एमालेलाई स्वीकार्य नहुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आफूलाई स्वागत गर्न नआएको भन्दै ओखलढुङ्गामा विद्यालयका प्राध्यापकलाई थर्काउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विश्वराज पोखरेलले माफी मागेका छन्। उनले शनिबार विज्ञप्ति जारी गर्दै क्षमा याचना गरेका हुन्। उनले भनेका छन्, सार्वजनिक जीवनमा रहँदा मेरो बोली व्यवहार र स्वयं अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्दछु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो। त्यस क्रममा मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान, भावना वा मर्यादामा चोट पुगेको भए म हृदयदेखि क्षमा याचना गर्दछु। उनले आफूलाई स्वागत गर्न नआएको भन्दै ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिका 2 स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापकलाई हप्काएका थिए। उक्त घटनाको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइराखेको छ। सांसद विश्वराज पोखरेलले भिडियो काटछाड गरेर सार्वजनिक गरिँदा घटनाको वास्तविकता विकृति भएको उनले स्पष्ट पारेका छन्। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्रै काटछाँड गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिच्छेद विकृति हुन पुगेको छ। कहिलेकाहीँ सम्पूर्ण सन्दर्भ नआउँदा।
केही क्षणले मात्रै परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छ। त्यसरी तथ्य र सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा उनले खेद प्रकट गरेका छन् र आफूलाई बदनाम गर्नको लागि यो काम गरिएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेका कदमप्रति समर्थन जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले वास्तविक सुकुम्बासीलाई छुट्याएर व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको उनको भनाइ छ। सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानुनको दायरामा ल्याउनु सरकारको सकारात्मक कदम भएको उनको दावी छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य छ। नक्कलीका नाममा हुने दुरुपयोग रोक्नु र कानुनको दायरामा ल्याउनु सरकार सकारात्मक कदम हो। यस्तो बेला सरकारलाई रचनात्मक साथ दिनु हाम्रो जिम्मेवारी हो। प्रतिपक्षी विरोधी मात्रै होइन, सहयात्री पनि हुन्छ। त्यसकारणले यो काम भने सरकारले निकै राम्रो काम गरेको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको लोकतान्त्रिक इतिहासमा नेपाली काङ्ग्रेस केवल एउटा राजनीतिक दल मात्र होइन, यो एउटा आन्दोलन, विचार र सङ्घर्षको जीवित परम्परा हो। राणा शासनको अन्त्यदेखि बहुदलीय लोकतन्त्रको पुनर्स्थापनासम्म यो दलले देशको राजनीतिक दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आज यही पार्टीभित्र देखिएको गृह कलह, नेतृत्व विवाद र वैधानिकताको प्रश्नले पार्टीलाई मात्रै कमजोर बनाएको छैन, समग्र लोकतान्त्रिक संरचनामाथि नै प्रश्न उठाएको छ। हालै अदालतले स्पष्ट रूपमा निर्णय गर्दै गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई वैधानिक ठहर गरिसकेको छ। अदालतको यो निर्णय केवल कानुनी औपचारिकता होइन, यो राजनीतिक स्थायित्व र संस्थागत अनुशासनको आधार पनि हो। जब कुनै विवादित अवस्थाको सावधान न्यायिक निकायले गर्छ, त्यसलाई स्वीकार गर्नु लोकतान्त्रिक संस्कारको न्यूनतम शर्त हो। तर दुर्भाग्यवश पार्टीभित्रै केही समूहहरूले विभिन्न तर्क र व्याख्या गर्दै यो निर्णयलाई अस्वीकार गर्ने प्रयास गरिराखेका छन्। यो अनैतिक मात्र होइन, पार्टीको दीर्घकालीन हित विपरीत पनि छ। राजनीतिक दलहरूमा मतभेद हुनु स्वाभाविक हो, तर विचार, रणनीतिक र नेतृत्वको पक्षमा बहस हुनु नै लोकतन्त्रको आत्मा हो। तर बहस र विद्रोह बीचको सिमाना बुझ्न नसक्नु खतरनाक हुन्छ। जब वैधानिक रूपमा स्थापित नेतृत्वलाई अस्वीकार गरिन्छ नि, त्यो केवल व्यक्ति विरुद्धको असहमति हुँदैन, त्यो संस्था विरुद्धको चुनौती बन्छ। आज नेपाली काङ्ग्रेसभित्र यही समस्या देखा परेको छ। चुनावमा गगन थापाकै हस्ताक्षरमा टिकट लिएर चुनाव लडेका नेताहरूले अहिले आएर उनको नेतृत्व अस्वीकार गर्नु नैतिक रूपमा कति उचित छ? यदि त्यो नेतृत्व वैधानिक थिएन भने त्यति बेला टिकट लिनु कि किन स्वीकार्य भयो र यदि त्यति बेला स्वीकार्य थियो भने अहिले किन अस्वीकार गर्नु पर्यो भन्ने एउटा प्रश्न बनेको छ। यो अवसरवाद होइन र भन्ने पनि प्रश्न उठिरहेको अवस्था छ। यस्तो दोहोरो मापदण्डले पार्टीभित्रको नैतिक आधारलाई कमजोर बनाएको छ। राजनीति केवल शक्ति प्राप्त गर्ने माध्यम होइन, यो मूल्य र प्रतिबद्धताको क्षेत्र पनि हो। नेतृत्वप्रति असन्तुष्ट हुनु स्वाभाविक हो, तर त्यसको समाधान संस्थागत प्रक्रियाबाट खोजिनुपर्छ। अदालतले दिएको निर्णयलाई अस्वीकार गर्दै समानान्तर संरचना बनाउने वा सार्वजनिक रूपमा नेतृत्वलाई अवैधानिक ठहर गर्ने प्रयासले पार्टीलाई मात्रै होइन, देशको लोकतान्त्रिक अभ्यासलाई पनि कमजोर बनाउँछ। आजको विश्वमा लोकतन्त्र केवल चुनावमा सीमित छैन। यो संस्थागत स्थायित्व, नियमको पालना र सहमतिको संस्कृतिमा आधारित हुन्छ। जब प्रमुख राजनीतिक दलभित्रै नियम र प्रक्रिया कमजोर हुन्छ, त्यसको असर राष्ट्रिय राजनीतिमा पर्छ। नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक दलभित्रको अस्थिरताले अन्य दलहरूका लागि पनि नियमभन्दा शक्ति ठुलो हो भन्ने गलत सन्देश प्रवाह गर्न सक्छ। नेपाल जस्तो सङ्क्रमणकालीन लोकतन्त्रमा यस्तो प्रवृत्ति अझ खतरनाक हुन्छ। यहाँ लोकतान्त्रिक संस्थाहरू अझै परिपक्व भइसकेका छैनन्। राजनीतिक दलहरू नै लोकतन्त्रका प्रमुख स्तम्भ हुन्। यदि ती स्तम्भहरू कमजोर भए भने सम्पूर्ण संरचना डगमगाउँछन्। गृह कलहको अर्को खतरनाक पक्ष भनेको जनविश्वासको क्षयीकरण हो। आम नागरिकले राजनीतिक दलहरूबाट स्थायित्व, स्पष्टता र नेतृत्वको अपेक्षा गर्छन्, तर जब पार्टीभित्रै निरन्तर विवाद, आरोप प्रत्यारोप र नेतृत्व अस्वीकारीको प्रवृत्ति देखिन्छ नि, नागरिकहरूमा निराश बढ्छ। यसले अन्ततः लोकतन्त्रप्रति नै अविश्वास जन्माउँछ, जुन यतिखेर नेपाली काङ्ग्रेसभित्रको अविश्वासले आफूलाई आफै खाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस्, अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। थापाथलीमा शान्तिपूर्ण डोजर चले तापनि उता भने काठमाडौँ सुकुम्बासी मनोहरा बस्तीमा भने तनाव सिर्जना भएको छ। डोजर रोक्न स्थानीयले ढुङ्गामुढा गर्दा 4 प्रहरी घाइते भएका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका मनोहरा सुकुम्बासी बस्तीमा अनधिकृत संरचना हटाउने क्रममा स्थानीय र प्रहरी बीच कुटाकुट भएको छ। डोजर प्रयोग गरी संरचना हटाउन थालेपछि त्यहाँ बसोबास गर्नेहरूले प्रहरी र डोजरमाथि ढुङ्गामुढा गरेका छन्। घटनामा थिमी प्रहरी वृत्तका प्रमुख डीएसपी नवराज ढुङ्गाना सहित 4 प्रहरी घाइते भएका छन्। झडपका कारण केही समय अवस्था तनावग्रस्त बनेको थियो। भक्तपुर प्रहरी परिसरका प्रमुख एसपी सूर्यबहादुर खड्काका अनुसार केही पक्की घर तथा टहरा भत्काउने क्रममा अवरोध भएपछि डोजर फिर्ता गरिएको छ। उनले आज बिहानदेखि पुनः संरचना हटाउने कार्य पूर्ण रूपमा सुरु गर्ने बताइएको छ भने त्यहाँ नेकपा एमाले उल्काएको समेत खबर पाएसँगै यतिखेर भने नेकपा एमालेलाई पनि यतिखेर सम्झाउने काम भइराखेको बताइएको छ, जसले गर्दा यतिखेर जुन सरकारले काम गरिराखेको छ त्यसमा अवरोध गर्न विभिन्न राजनीतिक शक्ति केन्द्रहरू लागि परेको बताउन थालिएको छ। उता भने थापाथलीमा बसोबास गरिरहेका सुकुम्बासी बस्तीका 68 परिवार सरकारको सम्पर्कमा आएका छन्। अतिक्रमण खाली गरिएपछि थापाथली क्षेत्रका 68 परिवार सरकारको सम्पर्कमा आएका हुन्। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सम्पर्कमा आएको र अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको बताएका छन्। सम्पर्कमा आएका परिवारलाई दशरथ रङ्गशाला पुर्याएर उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलहरूमा राख्ने तयारी रहेको उनले जानकारी दिए। हाललाई घरायसी सामानहरू किर्तिपुरको सुन्दरी घाट स्थित धारास्वामी उत्सङ्ग व्यास नेपालमा भिन्दा भिन्दै ठाउँ बनाएर सुरक्षित रूपमा राखिएको छ। अब होटलमा राखिएका परिवारहरू वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने कार्य आइतबार आजबाट सुरु गर्ने सरकारले जनाएको छ। वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित सरकारी अपार्टमेन्टमा राखिनेछ। त्यस लगतै उनीहरूको दीर्घकालीन व्यवस्थापनको काम सुरु गर्ने सरकारले जनाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 2079 सालमा तयार पारेको प्रतिवेदन अनुसार उपत्यकाका नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबासी छन्। तीमध्ये काठमाडौँ महानगरपालिकाभित्र 2245 घरधुरी छन् भने कागेश्वरी नगरपालिका 90, बुढानीलकण्ठमा 156, ललितपुर महानगरपालिकाभित्र 17 र भक्तपुर नगरपालिकामा 773 अव्यवस्थित बसोबासी छन्। 3 वर्षको अन्तरालमा केही घर थपिएको हुन सक्ने भएकाले काठमाडौँ उपत्यकामा झण्डै 4000 अव्यवस्थित बसोबासी रहेको सरकारको अनुमान छ। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगरका सुरक्षाकर्मीले सामान उठाउन र ढुवानी गर्न प्रत्यक्ष सहयोग गरेका छन्। यी सबै क्षेत्रमा बसोबास गरिराखेकाहरूले पनि सरकारको यस कदममा सहयोग गरेपछि थापाथलीमा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा बस्ती खाली गरिएको छ। काठमाडौँ उपत्यकाका नदी किनार, जोखिमयुक्त सार्वजनिक र सरकारी जग्गामा बनाइएका बस्तीहरू खाली गराउने कार्य जारी रहेको सरकारले जनाएको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 11 थापाथलीमा रहेको बस्ती खाली गरिएको छ भने वडा नम्बर 9 स्थित गौरी गाउँ र वडा नम्बर 31 स्थित शान्तिनगरमा बस्ती खाली गर्ने क्रम जारी रहेको सरकारले जनाएको छ। यसैगरी कागेश्वरी महानगरपालिका वडा नम्बर 8 को गोठाटार बुद्ध चोक र वडा नम्बर 9 को मनोहरा टोलमा रहेको अनधिकृत बस्तीहरू खाली गर्ने तयारी समेत रहेको छ। विभिन्न ठाउँहरूमा झडपको स्थिति समेत बनेको अवस्था थियो भने यतिखेर उक्त झडपको स्थितिलाई सरकारले रोकथाम गरेर सुकुम्बासीहरूलाई सम्झाई बुझाई यो कार्य अगाडि बढाउन थालेको छ, जसले गर्दा पनि बालेन शाहले जुन कदम लिएर अगाडि बढिराखेका छन् त्यसले पनि यतिखेर सुकुम्बासीहरूलाई सम्झाउने बुझाउने काम भइराखेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओली र प्रचण्ड बीच खतरनाक खेल, भित्रभित्रै हुँदैछ यस्तो। दर्शकवृन्द, फागुन 21 को निर्वाचन हारले राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर छन् नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी। आफू अनुकूल काङ्ग्रेसलाई सत्ताको सारथी बनाउँदै आएका एमाले र नेकपा चुनावी परिणामपछि सानो दलको हैसियतमा खुम्चिएपछि अस्तित्व रक्षाको अवस्थामा छन्। प्रतिनिधि सभामा अहिले प्रचण्डको म्याजिक नम्बर गायब भएको छ भने ओली फराकिलो हार र जेन्जी आन्दोलनको आरोपले भित्रभित्रै पिरोलिएका छन्। यही जटिल र आफू कमजोर बनेका बेला नेकपा एमाले र नेकपाको एकताको चर्चा फेरि सुरु भएको छ। वाम घटक नै एकता सूत्रमा बाँधिनु पर्ने सम्मका कुरा समेत सतहमा आएका छन्। पटक पटक जुड्दै र फुट्दै अस्तित्व रक्षामा पुगेका वाम घटकहरू के साँच्चैकै मिल्न खोजेका हुन्? नेपाली राजनीतिमा पुनः वाम एकताको बेमौसमी बाजा घन्किएको छ। बेमौसमी यस अर्थमा कि जब वाम घटकहरू कमजोर बन्छन् नि अनि एकताको बाजा फुक्न थाल्छन्। अहिले त्यस्तै भएको छ। फागुन 21 को निर्वाचनमा नराम्रोसँग बढारिएका वाम शक्ति विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताको विषय सतहमा आएको छ।
चुनावी हारले पार्टीभित्र उकुस मुकुसको अवस्था सिर्जना भएको बेला एकताको बिन्दु खोज्ने प्रयास सुरु भएको चर्चा छन्, तर ती कति सत्य र तथ्य छन् भन्ने कुरा महत्त्वपूर्ण हो। राष्ट्रिय राजनीतिबाट किनाराकृत अवस्थामा पुगेका दुई दल नेकपा र नेकपा एमाले नेताहरू आन्तरिक रणनीतिमा होमिएको समेत बताइएको छ। एकताको मुख्य मुद्दा चुनावी हार र समयको मागलाई आधार मानिएको छ। बिहिबार नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टिचिङ अस्पताल पुगेर गरेको भेटघाटले एकताको तयारी पूर्वको छलफलको रूपमा सार्वजनिक स्थान पाउन थालेको छ। भेटमा दुई वाम नेता बीच स्वास्थ्य अवस्थाकै विषयको कुरा भएको दावी गरिएको भए पनि पार्टी एकता वा मिलेर जाने विषयमा पनि कुराकानी भएको सम्म विश्लेषण भइराखेको छ। के साँच्चीकै ओली प्रचण्ड पुनः मिलेर सहकार्य गर्न थालेका हुन् त? एकता नै गर्ने हो भने कुन कुन मुद्दामा गर्ने भन्ने पर्ने प्रश्न तेर्सिएका छन्। तर नेकपा एमाले नेता विशाल भट्टराई भने बाहिरी हल्लाको कुनै तात्विक सत्यता नभएको बताउँछन्। उसो त यति बेला संसदमा वाम शक्तिहरूको कमजोर परिस्थिति केही सोच्न नेताहरू बाध्य भएका छन्। अलि बलियो शक्ति बनाउन सकियो भने प्रधानमन्त्री बालेन शाहलाई चुनौती दिन सकिन्छ कि भन्ने भान समेत नेताहरूलाई हुन सक्छ। त्यसो त स्वयं ओली र प्रचण्डमा देशैभरि चलेको परिवर्तनको बाढीले पार्टीभित्रकै युवा नेताहरूले नै नेतृत्व खोज्ने त होइनन् भन्ने डर पनि पैदा भएको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयलाई प्रधान बनाएर विशेष महाधिवेशन आह्वानका लागि हस्ताक्षर नै सङ्कलन थालिएको छ। प्रचण्डको हकमा कम देखिए पनि नेकपाभित्र समेत नेतृत्व परिवर्तनको मुद्दा नउठाउने भन्ने होइन। चौतर्फी नैतिक सङ्कटको घेरामा परेको दुई नेता आत्मरक्षाको लागि भए पनि एकतामा जोड दिन सक्ने आकलन गर्न सकिन्छ। तर राजनीतिक विश्लेषक भीम उपाध्याय ओली प्रचण्ड मिल्ने नमिल्ने कुराले अहिले राष्ट्रिय राजनीतिमा कुनै अर्थ नराख्ने बताउँछन्। फागुन 21 को निर्वाचनमा प्रचण्डले 2 दर्जन भन्दा बढी शक्ति एकट्ठा गरेर पनि प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी 17 सिट मात्र ल्याउन सके। समानुपातिकमा यस सिट नेकपालाई चिट्ठा हो, जबकि 2079 को निर्वाचनमा तत्कालीन माओवादी एक्लैले 32 सिटको म्याजिक नम्बर ल्याएको थियो। यत्तिकै बलमा प्रचण्डले केही समय सत्ताको नेतृत्व समेत गरेका थिए। नेकपा एमालेको कुरा गर्ने हो भने 2079मा 78 सिटसहित संसदको दोस्रो दल बनेको थियो। यसपटक प्रत्यक्षमा 9 सिटमा खुम्चिँदा समानुपातिकमा 16 गरी जम्मा 25 सिटमा अडिएको छ। समानुपातिक मतको ग्राफ हेर्ने हो भने पनि दोब्बर मतले घटेको छ। त्यति मात्रै होइन, एमाले र नेकपाका मूल नेतृत्वकर्ता ओली र प्रचण्डको पद ओगट्नु पनि अर्को मुख्य कारण मानिएको छ। पछिल्लो 3 दशक यता राजनीतिक केन्द्रमा यिनै छन्। यस्तो बेला ओली प्रचण्डकै अनुहार हेरेर नेपाली जनताले मत नदिएको विश्लेषण हुँदा पार्टी नेतृत्वसँग सिङ्गो पार्टी पुनर्गठनमा जानु उपयुक्त हुने नेताहरूले बताउन थालेका छन्, जसले गर्दा पनि यतिखेर ओली र प्रचण्डबीच पार्टी एकताको तात्विक के हो यो भन्ने निष्कर्ष निस्कन सकिरहेको अवस्था छैन। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सिंहदरबारबाट बालेन्द्र शाहको फरक शैलीको शासनले जनतालाई केही आशा पलाएको छ। विगतमा बालेन्द्र शाहले बलिदान शीर्षकको र्यापमा नेतालाई ठाडी चोर भन्दै देश लुटेको आरोप लगाएका थिए। सामाजिक सञ्जालमा नयाँ पुराना सबै चोर हुन् भन्दै स्टाटस समेत लेखेका थिए। यस्तोमा उनले आफूलाई कस्तो प्रधानमन्त्रीका रूपमा उभ्याउनेछन् त्यो भने भविष्यले बताउनेछ। इतिहासकै शक्तिशाली जनमतसहित बालेन्द्र शाह प्रधानमन्त्री बनेको एक महिना पुगेको छ। प्रधानमन्त्रीका रूपमा उनको भूमिका कस्तो रहनेछ, उनलाई इतिहासले कसरी सम्झिनेछ, अहिले आकलन गर्नु हतार हुन्छ। नेपालको राजनीतिक इतिहासमा 40 जना प्रधानमन्त्री भइसकेका छन्। तीमध्ये कतिपयलाई निरन्तर सम्झना गरिन्छ, कतिपय गुमगाम जस्तै छन्। औपचारिक सन्दर्भभन्दा बाहेक चर्चामा गरिँदैन। कोसेलीले केही प्रधानमन्त्रीको कार्यकाल सम्झना गरेको छ। सम्पादकीय समूहले पदमा रहँदा निर्वाह गरेको भूमिका र सार्वजनिक विमर्शमा नाम आइरहने 12 पात्र छनौट गरेको छ। उनीहरूको पदावधिको चर्चा गर्दा नेपालको मूलभूत शासकीय प्रवृत्ति उजागर हुनेछ भन्ने हाम्रो विश्वास छ। प्रधानमन्त्री निर्वाचित भएपछिको पहिलो संसद अधिवेशनमा केही पनि नबोलेका बालेन्द्र शाहबारे धेरैको धारणा छ उनी संवादमा धेरै रुचि राख्दैनन्। एक्सन ओरिएन्ट प्रधानमन्त्रीको छवि बनाउने कोसिस गरिरहेका उनी प्रधानमन्त्री बन्नु अघि समेत अरू नेता चाहिँ लामो भाषण र छलफल गर्दैनथिए। चुनावी अभियानभर कुनै सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिएका उनले देश कोशीदेखि सुदूरपश्चिमसम्म पुगेर देश दौडा गर्दा जम्मा 27 मिनट मात्रै भाषण गरे। त्यो पनि परम्परागत शैलीभन्दा ठिक विपरीत। बालेनले कुनै ठुला आश्वासन वा राजनीतिक जार्गनहरू भने सुनाएका थिएनन्। संसदमा नबोलेका प्रधानमन्त्री बालेनले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसद, मुख्यमन्त्री र अरू नेतासँग श्रृङ्खलाबद्ध रूपमा संवाद गरेका थिए। त्यस्ता भेटघाटहरू मार्फत आफूले सबैका कुरा सुन्ने सन्देश दिने बालेन्द्रले प्रयास समेत गरेका छन्।
विगतमा प्रधानमन्त्रीहरू बालुटार स्थित सरकारी निवासबाटै शासन गर्थे, पार्टीका बैठक समेत त्यहीँबाट गर्थे, मन्त्री परिषद बैठक त्यहीँ राख्थे, तर बालेन्द्रले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाटै शासन चलाइरहेका छन्, जसले उनले सकारात्मक सन्देश दिएका छन् भने यतिखेर सुकुम्बासी बस्तीमा डोजर चलाउँदा उनका विरोधीहरूले विभिन्न आलोचना गरे तापनि उनी भने नडगमगाइकन काम सुरु गरेको देखिएको छ, जसले गर्दा उनलाई सुकुम्बासीले पनि साथ दिएको देख्न सकिन्छ। किनकि यतिखेर जुन ठाउँमा थापाथली लगायतका ठाउँहरूमा योभन्दा पहिले महानगरको प्रमुख हुँदा उनलाई लखटिएको थियो भने यसपालि भने सुकुम्बासीले पनि उनलाई साथ दिएका छन् र प्रधानमन्त्री बालेन शाहप्रति सुकुम्बासीहरूको पनि आशा छ, भरोसा छ। त्यसकारण पनि बालेन शाहको यो कदमलाई भने सबैले स्वागत योग्य नै भन्ने गरेका छन्। यसले भने बालेनलाई सकारात्मक दिशामा अगाडि बढाएको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको एकपछि अर्को निर्णयले सामाजिक सञ्जालमा वाहवाही पाइरहेका छन्। देश विदेशमा बसेका नेपालीहरूले पनि विभिन्न ठाउँबाट उनलाई बधाई समेत दिएका छन्। त प्रधानमन्त्री बालेन शाहले बागमती नदी किनारमा रहेका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित रूपमा स्थानान्तरण गरी सुकुम्बासी समस्याको स्थायी समाधान गरिने बताए। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने र देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पूरा गरेर यथाशक्य चाँडो वितरण गर्ने, जग्गा वितरण गर्ने बताए। उनले लेखेका छन्, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान सरकारले गर्नेछ। नदी किनारका बस्तीमा वर्षायाममा हुने मानवीय र भौतिक क्षति रोक्न अब ढिलाइ गर्न नहुने उनको तर्क छ। बालेनका अनुसार नदी र खोला किनारका अव्यवस्थित बस्तीले काठमाडौँको ढल निकास प्रणाली निर्माणमा समेत अवरोध पुर्याइरहेका छन्। यसले गर्दा उपत्यकाको वातावरण दुर्गन्धित बनेको उनको ठम्याइ छ। नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइराखेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। काठमाडौँका नदी किनारका बस्ती र देशभर रहेका वास्तविक सुकुम्बासीको समस्या फरक रहेको औलाएका छन्। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौं सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। वर्षौंदेखि बाँकी रहेको समस्याको स्थायी समाधान खोज्न सरकार लागि परेको भन्दै प्रधानमन्त्री बालेनले ढुक्क रहन सबैलाई आश्वासन दिएपछि सुकुम्बासीहरू यतिखेर बालेन सरकारले केही गर्छ आफूहरूलाई भनेर पनि विभिन्न ठाउँहरूमा जुन ठाउँमा जो छ त्यो ठाउँमा भने सहज वातावरण बनाइदिए र कुनै पनि प्रदर्शन भएन। बालेन सरकार विरुद्ध कुनै पनि नाराबाजी नभई सहज रूपमा सुकुम्बासीहरूले बस्ती खाली गरिदिए। टहराहरू हटाउन उनीहरू सहमत भए र उनीहरूलाई अब व्यवस्थित तरिकाले सरकारले राख्नेछ भन्ने अपेक्षा समेत गरिएको छ। यसले सकारात्मक सन्देश नै दिएको अपेक्षा छ।